हेलो गाइजहरू, हामी चाहिँ यो रोसी खोलाको तिरैतिर काठमाडौँ जाँदैछौँ।
भिरै भिर।
अहिले चाहिँ मेरो मोबाइलले चाहिँ, हाम्रो मोबाइलले नभनौँ, मेरो मोबाइलले चाहिँ एकदम भ्लग सुट गरिरहेको छ। यो भ्लग चाहिँ यो रोसी खोलाले बाटो बगाएर लगेदेखिको पोहोर असोज 11 गते बाटो लगेर यस्तो भएको थियो।
किन लाग्यो
त्यहाँदेखि यताको भ्लग हो, बाटो हो, भ्लग बनाउन लागिरहेको। एक वर्ष हुनलाई अब मात्र 10 दिन मात्र बाँकी छ। अहिलेसम्म जस्ताको जस्तै छ बाटो, समस्यै समस्यावाला बाटो छ यो। पहिला कस्तो सानो न पिच थियो, एकदम मजाले कुद्ने खालको, अहिले यस्तो छ, ठाउँ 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 खाल्टाखुल्टी किनारै छ। अरू बाँकी चाहिँ अवस्था कच्ची बाटो हिँड्नुपर्छ हामीले, लास्टै दुःख कष्ट भोग्नु परेको छ।
गाइजहरू?
अनि अरू त त्यस्तै त्यस्तै हो, अब दुःख धेरै छ, गर्नु परेको छ। बाटोमा लास्टै पीडित भइएको छ, पीडित पक्ष। अब के भन्ने यहाँभन्दा धेरै त हामी पनि अब धेरै धेरै बोल्न त मिल्दैन होला, जे जस्तो भए पनि बाटोको अवस्था पहिला यस्तो थियो सबै ठाउँ भने अहिले यस्तो बिफोर र आफ्टर भएको छ। यहाँ भएर कच्ची बाटो सुरु भयो, एकैछिन कुद्ने बित्तिकै आधी किलोमिटर कच्ची के अरे पिच आयो भने 1.5 किलोमिटर 2 किलोमिटरभन्दा बेसी चाहिँ कच्ची बाटो आउँछ। अनि त्यसले गर्दा समस्या छ, बिस्तारै कुद्नुपर्छ।
यतापट्टि आयो रोशन।
ल यिनीहरू गाडीहरू टुरिस्ट गाडी कहाँ हिँडेको मान्छे लिएर टुरिस्ट लिएर हिँडे जस्तो छ हिँडेको।
सब बोकेर
एकदम कतिजना बोकेर ल्याइस् भन्दै हुनुहुन्छ मलाई टुरिस्ट गाडीको साउजीले। साउजीहरू टुरिस्ट बोकेर झापा लानु भएको छ।
किन यहाँको नबनाएको बाटो?
यो बाटो कच्ची नै छोड्नुमा चाहिँ ठुलो हात छ क्या।
खोइ यो खोलालाई भन्नुपर्ने, यो बाटै बनाउनु सकेन,
यो बन्द
अनि त्यस कारणले गर्दाखेरि हेर्नुहोस् इभी गाडीहरूको पनि धेरै
किन बगाएको भनेर भन्नु
यो ठाउँ पहिरो जाने
भरेको छ।
टिभीमा
इभी गाडीहरूले पनि धेरै धेरै भनौँ न। यो चाहिँ ठ्याक्कै हाम्रो काभ्रे जिल्ला लागेदेखि यताको बाटो हो,
मलाई त
पेट अनि गाडी के त काठमाडौँ
नेपालचोकदेखि मङ्गलटारसम्मको बाटोको बिचको भाग हो यो।
यो बाटो नराम्रो छ, यो बाटो
यो मैले यो भिडियो बनाउन लागिरहेको बाटो चाहिँ अहिले चाहिँ हामी ठ्याक्कै अब मङ्गलटार पुग्नलाई 4-5 किलोमिटर बाँकी होला। बाटोको अवस्था यस्तै हो सदैव, र गाडी ओभरटेक गर्न पनि डरै लाग्दो छ क्या, साइड लाइट बालिदिएर मात्रै हो, नत्र खासै ओभरटेक गर्नु
यता अब बङ्गुर
यसरी गड्याङ गड्याङ गर्छ। हेर्नुहोस् मोबाइल हल्लिएको, हिजोको जस्तो टायर निस्केर फेरि निस्किने सम्भावना हुन्छ बिस्तारै हिँड्दा पनि खाल्टाखुल्टीमा।
बाटो बिग्रेला गुरुजी, बाटो
आवाज त आइ नै हाल्छ। ए गुरुजी गाडी बिस्तारै चलाइदे, नेताजीले कति दुःख गरेर बनायो बाटो बिग्रेला भनेर भन्ने डायलगको चाहिँ यहाँ काम लाग्छ जस्तो लाग्छ मलाई चाहिँ।
काठमाडौँ
अहिले पानी परेको अवस्था रहेछ, पानी परेर अहिले भर्खर भर्खरै चाहिँ रहेको अवस्थामा क्या, ए रहेको बेला चाहिँ यसरी खुल्ला हुन्छ नि त। अनि त्यही खुल्ला भएको मौकामा मैले पनि च्यास्स बनाइदिएको क्या भिडियो। यो भिडियो चाहिँ भोलि युट्युबमा ट्रेन्डिङ हानिदिनु पऱ्यो, टेरे अपडेट हानिदिनु पऱ्यो, ट्रेन्डिङ हानेर त हुँदैन। बाटो यहाँ चाहिँ अस्ति यसो
साइनो तेह्रथुम एसयुबी लाग्छ
आयो साइनो तेह्रथुम, हेर्नुहोस् पर तेह्रथुममा लागेको साइनो आयो, हान्दैन त हेडलाइट सेडलाइट के।
बौला पाराले आउँछ बौला
ओइ म्या साइनोले त मलाई झन्डै हिलो लागेन भने।
साइनो लाग्यो भने छ्यास
बाटो यस्तो छ खाल्टाङ खुल्टुङ,
बाटो पनि यस्तो छ। अनि कहाँ नदबाउनु त नि यहाँनिर आएर त्यो भक पारेर प्वाक पाऱ्यो भने त सक्यो त जिन्दगी।
यो त पहिरो जाने ठाउँ के
हेर्नु त दिलतिर जान्छ बाटो, ढुङ्गा झरेर बाटो बिच।
सही
यो बाटो 8-9 बजीदेखि यता बन्द हुन्छ नि, पहिरो जाने कि
फेरि शोक मनाउँदैन होला यो पहिरोमा पर्नेलाई त।
किन
अनि बाटो यस्तो छ र भन्नु त झन् पहिरो जान्छ भने
नपर्ने पानी पर्छ?
भन्दैमा पानी परिहाल्यो भने
हेर्नु त अवस्था यस्तो छ। रोयल साइनो पनि क्लिक क्लिक गरेर गयो,
गएको होला, फर्केर आइदेऊ न।
आउँदैन के फर्केर त। अब यत्रो हेर्नुहोस्, मैले भने नि 400-500 मिटर पिच छ, फेरि त्यो बगाएको चाहिँ कुनाले नभेटेको क्या, खोलाले उँधोबाट सुइँ गयो, यतातिर नभेटेकोमा छ जोगिएको। अनि फेरि 1.5 किलोमिटरमा चाहिँ खटेरा भनेको चाहिँ साँच्चीकै हो क्या, त्यत्तिकै होइन यो अवस्था यस्तो छ त। अनि के भन्ने त अब हेर्नु त, यहाँनिरको अब बाँकी बाटो यस्तो छ है। यहाँदेखि उताको पनि अब यहाँ चाहिँ यो 600 मिटर भनौँ न, यहाँ चाहिँ बिचबिचमा टुकटुङ टुकटुङ हुँदै भए पनि 600 मिटर बाटो खतम। अरू।
बाँकी राम्रो भन्दै भन्ने जस्तो भएको छ कि बाटोको अवस्था हेर्दाखेरि।
मैले अब बनाउनु भन्नु बाबाले अब गर्यो।
फर्क भनिदेऊ न राई माइलाले गाउँै छोड्यो रे, ए फर्क भनिदेऊ न राई माइलाले गाउँै छोड्यो रे।
बाबाले बनाउनु, मैले बनाउनु त अब मैले
आया आया डङ गर्छ भनेर बिस्तारै चढाएको र पनि डङ गरेँ। के गर्ने होला त? यो बाटो चाहिँ कहिले बन्छ र राम्रो बाटोमा हिँड्नु होला क्या गाडी। अहिले गाडीको दाम करोड, बाटोको हालत धुलोड, अनि कसरी सक्छन् त हौ? गरिब दुखीले कमाएर खान त सक्दैन नि त यो पाराले त सरकार भन्नु जस्तो भइरहेको छ। अब हाम्रो अवस्था चाहिँ यस्तो पो भएको छ त। खोला एकतिर, बाटो अर्कोतिर, अनि पिच रोड छैन, बाटामा पनि पौडी खेल्ने खालको पानी जम्मा भएको छ भने यसलाई अब के गर्नु सक्छ त भन्नुहोस् त? गाह्रो छ। 2 नम्बर गियर हाल्यो, खुद्री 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 खुद्री। हेर त उता ढुङ्गा झरेको रोडको बिचमा यस्तो धेरै ढुङ्गा झरेको छ, यो ढुङ्गा सुद्धा हटाइदिएको छैन। ए हाम्रो यहाँका स्थानीय गाउँपालिकाका सर
त्यही बाटो जाने काठमाडौँ जाँदाखेरि त यहाँबाट के आउने बाटो
गाह्रो।
फेरि लेख्न रहेछ बे।
साह्रै गाह्रो छ।
ठुलो गाडी
बाटोको अवस्था हेरेरै सकिएन।
हेलो,
आयो गाइजहरू पछि आयो।
यहाँ
हेर्नु त यस्तो गर्दा त त्यहाँदेखि आउँदो रहेछ। मैले मोबाइल स्ट्यान्ड राखेको थिएँ गाडीको सिसामा, त्यो देखिँदो रहेछ।
यहाँ काठमाडौँ
हेर्नु है गाइजहरू, यो मोबाइल स्ट्यान्डलाई चाहिँ मैले के गरेर राख्ने होला यार। यसरी त यसरी देख्यो भने त छेलिहाल्छ नि सबै।